आज म तपाईहरुलाई यो किताब प्रयोगशाला नेपाली संक्रमणमा दिल्ली दरबार र माओवादी यो किताबको रिभ्यू गरिदिन्छु। यो किताब लेख्नु भएको सुधीर शर्माजीले, जो पहिला कान्तिपुरको प्रधान सम्पादक पनि हुनुहुन्थ्यो। किताबमा 2007 सालदेखि 70 सालसम्मको चाहिँ मुख्य मुख्य घटनाहरू मजासित समेटेर लेखिएको छ, जसले गर्दाखेरि चाहिँ राजनीतिमा भएका नेपालका परिवर्तनहरू कुन कुन बिन्दुमा गएर कुन कुन घटनाले गर्दाखेरि राजनीति परिवर्तन हुँदै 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 आयो भनेर, र मुख्य गरी नेपालमा माओवादी संक्रमण कालको बारेमा चाहिँ मजासित व्याख्या गरेर लेख्नु भएको छ। जस्तो यो किताबमा भएका कुराहरू के के छन् भन्दाखेरि, माओवादी संक्रमण कालमा दरबारले एउटा रोल देखायो, राजनैतिक दलहरूले एउटा रोल देखाए र माओवादीले आफ्नो खालको उपाय लगाए र त्यसमा दिल्ली अर्थात् इन्डिया, त्यसमा र एजेन्टहरूले के कस्ता भूमिका देखाए, को कसले मद्दत गरे, को कसले गेम खेले, सबै कुरा राम्रोसित चाहिँ लेख्नुभएको छ सरल भाषामा। जस्तो दरबारको कुरा गर्दाखेरि माओवादी संक्रमण कालमा दुईवटा राजा भए, राजा वीरेन्द्र, पूर्व राजा ज्ञानेन्द्र। राजा वीरेन्द्रले आर्मीहरूलाई क्याम्पबाट निकाल्न किन हिचकिचाए, जबकि माओवादी नेताहरू चाहिँ आर्मीसँग भिड्नु पर्यो भने हामी सकिन्छौँ भनेर तर्सेर बसेका थिए। राजा वीरेन्द्रले क्याम्पबाट आर्मी निकाल्दै निकालेन। त्यसपछि आर्मी र पुलिसको त्यतिखेर आफ्नै द्वन्द्व चलिरहेको थियो। आर्मीहरू ब्यारेकबाट ननिक्लेको स्थिति, निक्लिसकेको पछिको स्थितिको पनि कुरा छ त्यो ज्ञानेन्द्र आइसकेपछि। र प्रहरीहरू माओवादी विरुद्ध जानुपर्ने, तर प्रहरीलाई हरेक अधिकार थिएन, हतियारहरू आर्मीसँग किन्नुपर्ने र द्वन्द्वकालको बेलामा चाहिँ आर्मीभन्दा प्रहरीहरूको बजेट बढी भएको कारणले एउटा छुट्टै खालको द्वन्द्व नै चलेको थियो आर्मी र प्रहरीबीच। हतियारहरू पुलिसलाई दिन आर्मी नै हिचकिचाउने, आर्मीहरू दरबारतिर वफादार, यस्तै यस्तै कुराहरू। यसमा धेरै किस्साहरू छ, इन्ट्रेस्टिङ किस्साहरू छ। मैले त्यो किस्साहरू कथाकै रूपमा सुनाइन्थेँ, तर तपाईँहरूलाई किन अल्छी बनाउने भन्ने कुरामा प्रयोगशाला एकचोटि किनेरै पढ्नुहोला। त्यसपछि नेपालका राजनैतिक दलहरूको भूमिका के रह्यो त शान्ति प्रक्रियाको लागि, कुन कुन नेताले के के रोल खेले, माओवादीलाई चाहिँ मेन स्ट्रिम मूलधारमा ल्याउनलाई कस्ता कस्ता रोल खेले भनेर। त्यसपछि माओवादीहरू कुन बेला अप्ठ्यारोमा परे, कुन बेला उनीहरूको लागि चाहिँ एकदमै राम्रो समय भयो। र एजेन्टको कुरा आउँछ, र एजेन्टको कुरा आउने बित्तिकै नेपाल इन्डिया डिप्लोमेसीको कुरा आउँछ। डिप्लोमेसी दुई देशबीचको कसरी एकैछिनमा यति नजिक हुन्छ, एकैछिनमा कति टाढा पुग्छ, कस्ता कस्ता घटनाले डिप्लोमेसीलाई दुई देशको सम्बन्धलाई राम्रो बनाउँछ, कस्ता कस्ता घटनाले दुई देशलाई टाढा बनाउँछ। दिल्लीको दोहोरो रोल, जस्तो माओवादीको हेडक्वार्टर इन्डियामा थियो, इन्डियामा नेपालले आतङ्ककारी घोषित गरेका चाहिँ माओवादी नेताहरू पनि राख्ने, तर यता पुलिस आर्मीलाई चाहिँ आतङ्कबाट बच्नुपर्छ, देशमा सुरक्षा चाहिन्छ भनेर नेपाललाई हतियार पनि दिने, यी दोहोरो रोलका कुराहरू पनि छन्। र दुई चारवटा मुख्य कुराहरू पनि छन् जसले तपाईँहरूको दिमागमा भएको भ्रम पनि हटाउन सक्छ। जस्तो एउटा के छ भन्दाखेरि, एउटा नेपालको इन्डियन एम्बेसीमा कार्यरत मान्छेहरूले पनि नेपालको नेतालाई यत्तिकै हल्लाइन्छ भन्ने जुन भ्रम छ, उनीहरूले नेपालको नेतालाई यत्तिकै हल्लाउँछन् कि बेला बेला नेपाली नेताको चाहिँ मजासित झापड पनि भेट्छन्, यी कुराहरू पनि छ। र एजेन्ट भनेको तपाईँहरूले कसरी लिनु भएको छ थाहा भएन, तर मुख्यतः उनीहरूले डिप्लोमेसीको चाहिँ आधार बनाउन खोज्छन्। तर त्यो आधार बनाउँदाखेरि के र एजेन्टले चाहेका हरेक कुरा नेपालमा हुन्छन् त? सबै कुरा उनीहरूले चाहेको जसो पनि हुँदैन, आखिर देश जनताकै हातमा हुन्छ भनेर मजासित यो किताब प्रयोगशालामा बुझाएको छ, एकदमै डिटेलमा, एकदमै सबुतका साथ। माओवादी संक्रमणकालमा लेखिएका पत्रमा के के लेखेको थियो भन्ने शुद्ध कुराहरू चाहिँ मजासित लेख्नु भएको छ, अनि एकदम सरल भाषामा, जुनसुकै नेपालीले बुझ्ने भाषामा लेख्नु भएको छ। प्रयोगशाला भन्ने किताब पढ्नै पर्छ। नेपालको इतिहासमा एउटा सबभन्दा महत्त्वपूर्ण समय माओवादी संक्रमणकाल र जुन शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ नेपालको राजनीति नै मोडिएको थियो, ती कुराहरू बुझ्नलाई, देश कस्तो कस्तो परिस्थितिबाट गुज्रियो त, यी सब कुरा बुझ्नलाई प्रयोगशाला चाहिँ तपाईँहरूको लागि एकदमै बेस्ट किताब हुन्छ। Read this book, top recommendation from my side.